तर कुरा के भइदियो भने उहाँहरूले चाहिँ गर्दाखेरि क्याबिनेटले मन्त्री परिषदले निर्णय गर्यो प्रदेश सरकारको, अब एउटा प्राविधिकलाई वार्ता कमिटीको संयोजक बनाएर यसलाई खालि एउटा आलटाल गर्ने खालको मात्रै भूमिका देखियो प्रदेश सरकारको। यो नितान्त सङ्घीय कानुनसँग बाजिने कुरा छ। पहिलो कुरा त कालो प्लेटको मापदण्ड के, रातो प्लेटको मापदण्ड के कानुनमा स्पष्ट छ। त्यसको स्पष्टतामाथि खेलवाड गरेर व्यवसायहरूले यसरी गरिखाने वर्ग, यो पहिलो कुरा यहाँले बुझ्नु के जरुरी छ भने यातायात क्षेत्रमा लगानी यस्तो मानिसहरूको छ कि श्रमजीवी मानिसहरू यसमा छन्। यसमा लामो समयदेखि हेल्परको रूपमा प्रवेश गरेका मानिसहरू आज गाडी मालिक भएका छन्। हिजो परिचालकको रूपमा, चालकको रूपमा, कर्मचारीको रूपमा यस पेसामा आबद्ध भएका मानिसहरू आज स्वरोजगार मजदुरको रूपमा गाडी मालिक हुनुभएको छ। उहाँहरूको जो गरिखाने वर्ग, जसरी हामीले दैनिक रूपमा लाखौँ मानिसहरू विदेश छन् भन्ने न्युजमा त तपाईँहरूले लेख्नुहुन्छ, त्यो लाखौँ मानिस विदेश जाने जुन अवस्था छ त्यो अवस्थालाई यहाँ भएको रोजगारले केही न केही थिएको अवस्था छ। यदि यो पनि पलायन भयो भने त अझ यो त देशै नै के अरे खाली हुने अवस्था सिर्जना हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ राज्यलाई के भन्यौँ भने हाम्रो आफ्नो मापदण्ड जे हो त्यो मापदण्ड अनुसार चल्न पाउनु पर्यो। रातो प्लेटको छुट्टै मापदण्ड छ, कालो प्लेटको छुट्टै मापदण्ड छ। सरकारले त्यो वार्ताको भनेको हामीलाई यो लिङ्गरिङ गर्ने कुरा, किन गण्डकीमा 16 गतिको आन्दोलन भइरहेछ, अहिलेसम्म त्यस्तो चाहेको भए त मुख्यमन्त्री स्वयंले आह्वान गरेर ल वार्तामा आउनुहोस् भन्नुहुन्थ्यो होला, होइन। शिक्षकको आन्दोलन जस्तो हामीलाई पनि लामो समयसम्म लिङ्गरिङ गर्ने अवस्था देखिएको कारणले हामी देशव्यापी रूपमा आन्दोलन गर्न बाध्य भएका हौँ। किनकि हामी त श्रमजीवी काम गर्ने मानिस भएका हुनाले हाम्रो गाडी दैनिक रूपमा गुडे मात्रै दुई पैसा आउने र आम यात्रुहरूलाई पनि गन्तव्य पुर्याउने। हाम्रो गाडीमा सार्वजनिक सवारी साधनमा कस्तो मानिसहरू चढ्नुहुन्छ त भन्दा एकदम ग्रामीण बेसका मानिसहरू, विपन्न मानिसहरू, आर्थिक अवस्था कमजोर भएका मानिसहरू हाम्रो गाडीमा आवजावत गर्नुहुन्छ। त्यस्ता मानिसहरू दैनिक जीवनयापन यातायात बन्द हुँदा धेरै असहज हुन्छ, त्यो कुरा हामीले बुझेका छौँ। त्यस कारणले यी आम सार्वजनिक गाडीमा चढ्ने यात्रु र हामी यातायात व्यवसाय मजदुर कर्मचारीमाथि ठुलो राज्यले अन्याय गर्दैछ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो आन्दोलन गर्न हामी बाध्य भएका हौँ, नत्र आफ्नो गाडी आफ्नो घर ग्यारेजमा खडा गर्ने यो अवस्था राज्यले सिर्जना गरेको भन्ने कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छौँ। अर्को कुरा रातो प्लेटको सवालमा हामी के हो भने रातो प्लेटका साथीहरूलाई आह्वान गर्दछौँ, पटक पटक हामीले बन्द गऱ्यौँ अरूको लागि, पटक पटक यो व्यवस्था परिवर्तनका लागि हामी यातायात व्यवसायले साथ दियौँ। यो देशमा लोकतन्त्र गणतन्त्र प्राप्तिका लागि हामीले ठुलो योगदान गरेका छौँ, ठुलो जोखिम मोलेका छौँ, ठुलो आर्थिक कन्ट्रिब्युसन हामीले गरेका छौँ। एकपटक बन्द गर्छौँ, हामी आफ्नो लागि गर्दैछौँ। त्यस कारणले पनि सम्पूर्ण रातो प्लेटका सञ्चालकहरू जो साथीहरू हुनुहुन्छ, प्राइभेट गाडीहरू सञ्चालन गर्नुहुन्छ, उहाँले फेरि यही बिचमा कालोबजारी गर्ने, रातो प्लेटमा फेरि नेपालको भाडा 1000 पैसा उठाउने र यात्रुहरूलाई गन्तव्यमा पुर्याउने कोसिस गर्ने, काठमाडौँतिर 2-3 हजार पैसाले उठाएर गाडी रिजर्भको बहानामा फेरि गाडी मान्छे लिने, मान्छे बिरामी छ भन्ने अनेक बहाना गर्ने, डाक्टरसँग रिफर कागज गराउने, यस्ता खालका गतिविधिहरू पनि नगर्नका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। हामीले पटक पटक यो देशको समृद्धिका लागि, परिवर्तनका लागि, लोकतन्त्र प्राप्तिका लागि हामीले जसरी बन्द गर्यो देशलाई यो प्रजातन्त्रका लागि जो हामीले योगदान पुर्याएका छौँ, त्यस कारणले पनि आज हामीले हाम्रो पेसालाई रक्षा गर्नका लागि, हाम्रो पेसाको सम्वर्धन गर्नका लागि, हाम्रो पेसालाई बचाउनका लागि हामीले भोलिदेखि जुन आन्दोलन गर्न लागेका छौँ, यसमा चाहिँ यहाँहरूले हामीलाई सहयोग गर्नुपर्छ। सार्वजनिक सवारीका साधन त सबै बन्द हुन्छन् नै, त्यसमा पनि अब जस्तो बाइकको कुरा आयो भने बाइक त चल्नु पऱ्यो, प्रेसको चल्नु पऱ्यो, स्कुलको गाडी चल्नु पऱ्यो, एम्बुलेन्स चल्नु पऱ्यो। त्यस्तो कुरामा त हामी पनि यो देशका नागरिक हौँ त, पेसा गर्ने क्रम हो, हामी यातायात व्यवसाय हौँ त, हामीसँग मानवता छ नि त। त्यस कारण त्यस्ता त निर्वाध रूपमा चल्न पाउँछ पानी ट्याङ्करहरू। तर अब यो सार्वजनिक सवारी साधन के अरे प्राइभेट गाडीमा पनि अब एउटा वृद्ध महिला हुनुहुन्छ, सुत्केरी महिला हुनुहुन्छ, उहाँलाई लिएर मानिस हस्पिटल जाँदैछ, त्यो मानवता हामी देखाउँछौँ नि। तर अब गाडीमा 7-8 जना मानिस राख्ने, अब एउटा कुनै बहाना गराउने, या बिहामा जाँदैछु भन्ने, या पूजामा जाँदैछु भन्ने, अब त्यहाँ पैसा हजार हजार पैसा उठाउने, अनि अन्य कुनै बहाना गराएर एउटा कतैबाट सिफारिस बनाएर पालिकाबाट या जिल्ला प्रशासनबाट त्यस्तो बनाएर नहिँदिनका लागि हामी आग्रह गर्न चाहन्छौँ। हामीसँग पनि मानवता छ। त्यो बिरामी मानिसहरू, सुत्केरी महिलाहरू दुर्घटनामा कहीँ क्षति भएर घाइतेहरूलाई तत्काल लग्नुपर्ने अवस्थामा त्यस्तो कुरामा हामीहरू पनि संवेदनशील छौँ, त्यस्तो कुरामा रोकावट हुँदैन। बाँकी अटोको साथीहरू सबै आउनु भएको छ। सार्वजनिक सवारीका साधनहरू सबै भोलि घर ग्यारेजमा राख्नका लागि पनि हामी अपिल गर्न चाहन्छौँ। तपाईँहरूको मिडियाका साथीहरूले पनि हामी बन्द गर्ने अवस्थामा किन आयौँ त भन्दा राज्यले हामीलाई के भन्यो, हामी कम्पनीमा गयौँ, कम्पनी गएपछि हामीसँग सम्पत्ति छ नि त, हामीले हिजो आर्जन गरेर समितिको नाममा सम्पत्तिहरू छ नि त, हाम्रो आफ्नो भवन छ, हाम्रो आफ्नो जग्गा छ, हाम्रो आफ्ना घरहरू छन्। ती भवन घर जग्गाहरूलाई पनि आजसम्म नामसारी हुन सकेको अवस्था छैन। सर्वोच्च अदालतले यी सम्बन्धित कम्पनीलाई रूपान्तरण गरेर नामसारी गरिदेऊ भन्दा पनि आजसम्म राज्यले नगरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले के भन्यौँ, यातायात प्राधिकरण गठन गर्ने कुरा गऱ्यौँ। लाइसेन्स तपाईँको आज फर्म भर्यो भने जसरी पास भएको मानिसले स्मार्ट कार्ड कहिले पाउँछ आज यो राज्यमा? 2 वर्षपछि पाइन्छ। हामीले के भन्यौँ, जाँच पास पर्मिट बिलबुकको बिमाको एकैपटक नवीकरण गरिदिनुहोस् तपाईँहरू, हामी एकमुष्ट पैसा तिर्छौँ। हामीलाई पटक पटक खाना खाँदाखेरि हामी दालको पैसा अलग, चामलको पैसा अलग, सब्जीको पैसा अलग तिर्दैनौँ नि त। त्यसै गरी हामी के भन्यौँ, जाँच पास पर्मिट बिलबुक बिमा यो सबै एकैपल्ट नवीकरण गरिदिनुहोस्, हामी एकैपल्ट पैसा तिर्छौँ भन्दा राज्य मान्दैन। त्यो जाँचपास हामीलाई 6-6 महिनामा गरेर लाउँछ, पर्मिट हामीलाई 4-4 महिना 6-6 महिनामा प्रदेश अनुसार छ, त्यो पनि कुनै प्रदेशमा 4 महिना छ, कुनै प्रदेशमा 6 महिना छ। अनि बिलबुक फेरि के भन्छ, एकपल्ट कर लिने भन्छ, एकपल्ट नवीकरण गर्ने भन्छ। एउटै कागजमा हामीलाई 3-4 पटक यातायात जानुपर्ने अवस्था, बिचौलियालाई हामीले 150 रुपियाँ दिनुपर्ने अवस्था, यो अन्त्य गरिदिनु, हामी एकमुष्ट पैसा तिर्छौँ। इन्सुरेन्स हामी के भन्यो, अहिले महँगी बढ्यो, हिजो हामी 5 रुपियाँ गिलास चिया खान्थ्यौँ, 2 रुपियाँ गिलास चिया खान्थ्यौँ, आज 20 रुपियाँ गिलास चिया खानुपर्ने अवस्था छ। यो महँगी बढेका कारणले हामी के भन्यो, हाम्रो सवारीका साधनले क्षति हुने, दुर्घटना हुने, मानवीय क्षति हुने, मानिसको मृत्यु हुने जो अवस्था छ, यो हामीले चाहेर दुर्घटना न्यूनीकरण गर्न सक्छौँ, तर यसलाई उन्मूलन गर्न त सक्दैनौँ। त्यो कारणले हामी के भन्यौँ भने समय अनुकूल बिमाको रकम चाहिँ परिमार्जन गरिदिनु पर्यो। अहिले हामी 5 लाख रुपियाँ मृत्यु बापत दिन्छौँ, औषधि उपचार बापत 3 लाख दिन्छौँ भने हामी के भन्यौँ भने राज्यलाई 7 देखि 8 लाख रुपियाँ मृत्यु बापतको बिमाको प्रिमियम बढाउँ र यतातिर औषधि उपचारमा 3 लाख छ, 3 लाखलाई 5 लाखसम्म लैजाउँ भन्दा त्यो परिमाण राज्य मान्दा लामो समयदेखि यसो लबिङ हामीले गरिरहेको छौँ। यो त हामीले पैसा तिर्ने हो नि त, हामी प्रिमियम तिर्न तयार छौँ। तपाईँले बिमा समितिलाई हामीले आग्रह गऱ्यौँ महासङ्घ मार्फत कि तपाईँले हाम्रो व्यवस्थापन मात्रै गरिदिनु, सहजीकरण गरिदिनु। अहिले गाडी दुर्घटना हुने बेला अहिले बाटो बन्द हुने अवस्था छ, त्यस कारणले गर्दा त्यो 7-8 लाख रुपियाँ जति कुरा गर्दा पनि मानवीय क्षति हुन्छ, त्यसमा हामी पनि दुःखी हुन्छ, हामी पनि मानव हो नि त, हाम्रो परिवार पनि त त्यो गाडीमा यात्रा गर्छ, त्यो हाम्रो परिवारको मेम्बर पनि त त्यो गाडीमा दुर्घटना भएर क्षति हुनसक्छ, मृत्यु हुनसक्छ, अङ्ग भङ्ग हुनसक्छ। त्यस कारणले हामी त्यो कुरामा संवेदनशील छौँ। त्यो कुरा हुँदाहुँदै हामीले चाहिँ के भन्यौँ भने यो कम्तीमा अहिले सामान्य 13 दिनको काजक्रिया गर्दा पनि मानिसको त्यो 5 लाख रुपियाँ अपुग हुने अवस्था सिर्जना भएको छ। त्यस कारणले कम्ती 8 लाखसम्म प्रिमियम भयो भने त्यो मानिस मृत्यु भएर एउटा मानवीय क्षति त घर परिवारमा भयो भयो, त्यसमा पनि फेरि त्यो ऋण सापट काटेर त्यो 13 दिनको हाम्रो काजक्रिया गर्ने पैसा पनि सापट माग्नुपर्ने जो अवस्था छ, त्यसको अन्त्य गर्नका लागि पनि हामी आम नागरिकको विषयमा पनि यो मुद्दा उठाएका छौँ। त्यो कारणले यो बिमा प्रिमियम पनि बढाइदिनु पर्यो। इन्डियन गाडीहरू तपाईँको 72 घन्टे पुर्जी काटेर तपाईँको इन्डियाको दिल्लीको, बम्बईको, महाराष्ट्रको गाडीहरू आएर नेपालको काँक्रेभित्ता बोर्डरसम्म गएर सम्पूर्ण सामानहरू यहाँ लोड अनलोड गर्ने, नेपालका पुलहरू तपाईँहरूले देख्नु भएको छ क्षति हुने, तत्काल गाडीमा हिँडिरहेका पुलहरू भाँसिने किन भएको छ त? नेपालका गाडीहरूलाई टन लागू गरिरहेको छ, इन्डियन गाडीहरूलाई टन छुट गरिरहेको छ। त्यस कारणले 72 घन्टे लागू हुनु हुँदैन। यो 72 घन्टेले गर्दा हाम्रा सार्वजनिक सवारी साधनहरू विस्थापित हुने अवस्था सिर्जना भयो। त्यस कारणले 72 घन्टे खारिज हुनुपर्छ भन्ने हाम्रो माग छ। हामीले समग्रमा उठाउँदाखेरि हेर्दाखेरि हामीलाई चाहिँ तपाईँको यातायात व्यवसायले बन्दको विकल्प खोज्नुपर्छ, एकदम राइट कुरा हो। किनभने हामी त गाडी सञ्चालन गरेर आफ्नो पेसालाई प्रबन्धन गर्ने, आम यात्रुलाई दाङ भएको यात्रुलाई काँकडभित्ता पुर्याउने, दाङ भएको यात्रुलाई दिल्ली पुर्याउने, दाङ भएको यात्रुलाई रुकुमकोट पुर्याउने पेसा गर्ने मानिसहरूले बन्द गरेर ती आम यात्रुहरूलाई दुःख दिनु त कुरै हुँदैन। तर बाध्य भएपछि राज्य अन्ध भएपछि राज्य नसुन्ने भएपछि हामी यो बाध्यकारी निर्णय पुगेका छौँ। यसलाई यहाँहरूले यही रूपमा बुझिदिएर मिडियाका साथीहरूले सकारात्मक सन्देश हामीभित्र भएको पीडालाई आम यात्रुमाझ, आम समाजमा र राज्यले पनि सुन्ने गरी कानमा अलिकता के भन्छ यो सुइरोले घोचे जस्तो यहाँहरूको मिडियाले घोचेर राज्यले सुनेर तत्काल यसको वार्ताबाट समस्या समाधान निकालोस्। यसको एन्डिङ पोइन्ट भनेको वार्ता नै हो। फेरि हामी वार्ताबाट भाग्ने कुरा पनि छैन, वार्ताबाट समस्या समाधान गर्नुपर्छ। हाम्रो गाडीमा चढ्ने जो यात्रुहरू हुन्छ उहाँप्रति हामी एकदम गम्भीर छौँ, चिन्तित छौँ, किनभने हाम्रो ग्रामीण रूपका मानिसहरू, आय स्रोत कम भएका मानिसहरू हाम्रो गाडीमा चढ्नुहुन्छ। त्यस कारणले उहाँलाई भोलिदेखि जुन असहजता हुन्छ त्यो असहजतालाई हामी सम्पूर्ण यातायात व्यवसायी, मजदुर, कर्मचारी साथीहरू क्षमा प्रार्थी छौँ। यो आन्दोलन सफल गराउनका लागि सम्पूर्णलाई आह्वान गर्न चाहन्छौँ। हाम्रो कार्यक्रममा यसरी यहाँहरू आइदिनु भएको छ। अझ थप कुरा भने तुलसीपुर हामीले दाङलाई 3 भागमा डिभाइड गरेका छौँ। तुलसीपुरमा हाम्रो संयोजक, यो आन्दोलनको संयोजक हाम्रो पवन बुढाथोकीजी केन्द्रीय सदस्यले गर्नुभएको छ, घोराईमा हाम्रो भरतनाथ योगीजीले गर्नुभएको छ, देउखुरीमा हाम्रो ट्याक्सीको अध्यक्ष र नारायण न्युपानेजीले गर्नुभएको छ। हामी 3 भागमा दाङलाई डिभाइड गरेका छौँ। त्यसमा भुवन भाइ, म, त्यसपछि हाम्रो चिन्तामणि दाई लगायत महासङ्घमा जो साथीहरू छौँ हामी सबैको यसमा एकबद्धता छ। उहाँले गरेको निर्णय नै हाम्रो अन्तिम निर्णय हुन्छ। तपाईँहरूले पनि यो विषयमा थप जानकारी लिँदा पवनजीसँगै समन्वयन गर्नुभयो भने अझ तपाईँहरूलाई सहज हुन्छ। महासङ्घले डाइरेक्ट उहाँलाई जिम्मेवारी दिएको अवस्था छ। समग्र लुम्बिनी प्रदेशमा पुष्पा श्रेष्ठ हाम्रो उपाध्यक्षले नेतृत्व गर्नुभएको छ। त्यस कारणले यसलाई चाहिँ व्यवस्थापन गरेर सहज गरेर भोलिको बन्दमा सबैले हामी सडकमा गएर कसैका चापी तान्ने, हामी सडकमा गएर कसैलाई उच्छृङ्खल बोल्ने अवस्था, कसैका गाडीहरूका हावा खोल्ने अवस्था सिर्जना नभएर सबैले सहयोग गरेर यो देशमा यातायात व्यवसायको ठुलो कन्ट्रिब्युसन। हिजो कोभिडमा हामीले त्यसरी सेवा गऱ्यौँ, हिजो नाकाबन्दीमा हामीले त्यसरी सेवा गऱ्यौँ आम पब्लिकहरूलाई, आम यात्रुहरूलाई। त्यस कारणले पनि हाम्रो पेसाप्रति पनि सबै आम नेपालीहरू गम्भीर भएर मिडियाका साथीहरूले सकारात्मक सन्देश प्रवाह गरिदिनका लागि यहाँलाई आग्रह गर्न चाहन्छौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर जसरी पालिदिनु भएको छ घोराइबाट दुर्गालाल सर, नारायण दिदी, ओपेन सर लगायतका जति पनि मिडियाका साथीहरू हुन्छ यहाँ सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र यहाँहरूसँग हामी सँगसँगै छौँ। हाम्रो पेसालाई बचाउने कुरामा यहाँहरूको रचनात्मक सहयोग रहनेछ भन्ने आशा र विश्वास लिएका छौँ। धन्यवाद, नमस्कार।